प्रशान्त फेरि बोल्यो, अबदेखि प्रियाको पछि लाग्यो भने राम्रो हुँदैन। आभास पनि रिसको आवेगमा बलिहाल्यो। के गर्न सक्छ, गर्दा हुन्छ, आभास पनि कोही भन्दा कम छैन भनाभन भइरहेको थियो। त्यत्तिकैमा टक्क प्रिया पनि त्यहीँ आइपुगी। नमस्ते नमस्ते अनि नमस्कार दर्शक श्रोताबिन, सदा जस्तै आज पनि तपाईहरूमा आज उपस्थित भइसकेको छु। म तपाईहरूकै हाँसो रोदन अनि सुख दुःखको साथी खेमराज बस्नेत। आदरणीय दर्शक श्रोताबिन, यदि यहाँहरूले अगाडिको भाग हेर्न छुटाउनु भएको छैन भने पक्कै पनि अनुमान लगाइसक्नु भएको हुनुपर्छ। हो, अवश्य पनि आजको बसाइमा पनि म लेखक अमर कटुवालद्वारा लिखित उही उपन्यास सम्झौताको बाँकी अंश लिएर उपस्थित भएको छु। यस उपन्यासमा समाजमा घटेका यथार्थ घटना, प्रेम, रोमान्स, मिलन, बिछोड, भावना, मनोविज्ञान जस्ता सम्पूर्ण पक्षहरूलाई समेटेर सरल शब्द संयोजनमा तयार गरिएको छ। यदि उपन्यास वाचनका क्रममा कुनै शब्दहरू अशुद्ध भएको खण्डमा क्षमा पनि माग्न चाहन्छु र आउनुहोस् अगाडि बढौँ। प्रिया आइपुग्ने बित्तिकै उनीहरू चुपचाप आफ्नो बाटो लागे। प्रिया भने आँखाभरि आँसु पार्दै उभिएर टुलु टुलु हेरिरहेकी थिए अनि रुन्चे स्वरमा, आभास के भयो, किन यिनीहरूसँग झगडा गरेको भनेर सोध्दै थिए। धन्न उसले झगडा हुनुको वास्तविक कारण चाहिँ थाहा पाएकी रहिनछ। आभासलाई भने असह्य भइरहेको थियो। आफ्नो मनलाई कन्ट्रोल गर्ने कोसिस गरिरहेको थियो, तर रिस र ईर्ष्याका आवेगहरू नसा नसामा दौडिन थालिसकेका थिए। त्यसैले तिमीसँग म पछि कुरा गर्छु प्रिया भन्दै त्यहाँबाट हिँड्यो। रुममा पुगिसकेपछि मोबाइल हेऱ्यो। प्रियाले अघि नै मेसेज गरिसकेकी रहेछ। आभास प्लिज भन न के भएको थियो, तिनीहरूसँग किन झगडा गरेको, प्लिज काले भन न किन मेसेज रिप्लाई गर्दैनौ भनेर बारम्बार मेसेज गरिरहेकी रहेछ। बस आभासले मेसेजहरू पढिरह्यो, तर के भनेर रिप्लाई गरौँ, साँचो कुरा भनौँ या झुट, के बोलौँ, मन दोधार भयो। मनमा भने कालो बादल मडारिरहेको थियो, अनुहार रातो रातो भएको थियो। अनेक कुराहरू सोच्दा सोच्दै टाउको दुखेर फुट्ला झैँ भएको थियो। शरीरको तापक्रम 104 डिग्री पुगिसकेको जस्तो महसुस भइरहेको थियो। पसिना खलखल बग्न थालिसकेका थिए। त्यसैले रिप्लाई नै नगरी मोबाइल त्यहीँ बेडमा फ्यालेर फ्रेस हुनलाई बाथरुम छिर्यो। बाथरुममा रहेको ऐना हेर्दा आफ्नै अनुहार अपरिचित जस्तो लाग्न थाल्यो। बाथरुमबाट निस्किएपछि पहिलाको भन्दा ज्यानलाई अलि केही राहत महसुस भयो अनि अघि रिसमा फालेको मोबाइल फेरि हातमा लिँदै प्रियाका मेसेजहरू हेर्न थाल्यो अनि मेसेज रिप्लाई गर्न मन लाग्यो। फेरि प्रशान्तले भनेको कुरा सत्य नहुन पनि त सक्छ। आखिर साँचो कुरा के हो समयले बताउला। अहिले नै उसलाई सोध्न पनि उचित लागेन अनि अरूको रिस उसलाई किन पोख्नु भन्दै नर्मल तरिकाले पहिलेको जसरी नै बोल्छु भन्ने सोचले मेसेज रिप्लाई गर्यो। त्यस्तो केही पनि होइन प्रिया, सामान्य कुरामा भनाभन मात्र भएको हो, त्यस्तो कुनै ठुलो इस्यु होइन। मेसेज सेन्ड हुन मात्रै के पाएको थियो, सिन देखाइहाल्यो अनि रिप्लाई पनि तुरुन्तै आइहाल्यो। ए हो र, thanks God, म त कस्तो डराएको थिएँ। प्रिया आभासको हर कुराहरू विश्वास गर्थे, त्यसैले यो कुरा पनि सजिलै पत्याई। अनि आभासले उसलाई सम्झाउँदै टेन्सन नलिउ न लुरी, त्यस्तो केही होइन भन्दै रिप्लाई गर्यो। जे होस् उसको दिलमा आभासको लागि पनि धेरै प्रेम र विश्वास छ भन्ने कुरा उसका यी मेसेजहरूले प्रष्ट देखाउँथे। त्यसैले आभासको एक मनले प्रियाले अरू कसैलाई माया गर्नै सक्दिन, प्रशान्तले झुट नै बोलेको होला भन्ने कुरा विश्वास गर्न मजबुर गराउँथ्यो। फेरि अर्कोतिर कतै ती सबै कुराहरू सत्य नै हुन् कि शङ्का उपशङ्का उब्जिरहन्थे। साँझको खाना तयार गर्ने बेला भइसकेको थियो। यो पटक समीरको घरमा केही काम परेकोले ऊ गाउँ गएको थियो। आभास रुममा एक्लै थियो। आज खाना पकाउने जाँगर नै चलेन अनि साँझको खाना बाहिर नै खानु पर्यो भन्ने सोचले एपी रेस्टुरेन्ट एन्ड खाजाघरतिर लाग्यो।
साँझको समयमा धेरै मानिसहरू जम्मा हुँदा रहेछन्। केही मानिसहरू खाना खानको लागि आएका रहेछन् र 4-5 जना मानिसहरूको एउटा ग्रुप टेबलमा बियर र भोड्काका बोतल ठड्याएर हातमा ग्लास अनि सेकुवा र साँधेको भटमास प्लेटमा लिएर बसिरहेका थिए। खाना अर्डर गरेर नजिकैको टेबलमा बसेर उनीहरूको हरेक गतिविधिहरू निहालिरहेको थियो। पहिला त सोच्यो धनी बाउका छोराहरू होलान्, पैसा धेरै भएर मोजमस्ती गर्नलाई आएका होलान्, तर उसको त्यो सोचाइ केही क्षणमै गलत साबित भयो। कुरा बुझ्दै जाँदा उनीहरू आफ्नो पीडा भुलाउनका लागि आएका रहेछन्। सबैका आफ्नै दुःख र पीडाहरू रहेछन्। उनीहरू नशा चढ्दै गएपछि पालैपालो आफ्ना पीडाहरू सुनाउन थाले। एकजना दाइले भन्न थाल्नुभयो, साह्रै टेन्सन छ साथीहरू, के के नहोला भनेर विदेश गइयो, खाडीमा 55 डिग्रीको तातो घाममा डढेर घर परिवारको लागि भनेर पैसा कमाइयो, घर आउँदा न त पैसा छ न त श्रीमती, सम्पत्ति सबै कुम्ल्याएर घर जग्गा पनि बैङ्कमा धितो राखेर कुन चाहिँ नाठोसँग पहिला गएछ, म त बर्बाद भएँ, के गर्नु। फेरि अर्को भर्खरको 24-25 वर्ष जति उमेरको एकजनाले पनि आफ्नो पीडा सुनाउन थाल्नुभयो। उहाँको 4-5 वर्ष लभ परेको रहेछ अनि एक दिन बिहे गर्न भनेर आफ्नो घरमा लिएर आउनुभएछ। बाहुनकी छोरी जात नमिल्ने भनेर माइतीले खोसेर लगेछन्। अन्त कतै भागौँ भन्दा उनले मानिनछन् अनि यति धेरै समय रिलेसनमा बसेको मान्छे, आफूभन्दा धेरै माया गरेको मान्छेलाई यो समाज अनि उसको परिवारले एक हुन दिएनन्। भागेर अन्त कतै जाउँ भन्दा उसैले मानिनन्, पीडा खेपी नसक्नु रहेछ। सबैका आआफ्नै पीडा, दुःख र तनाव सेयर गरिरहेका थिए। रक्सी पिउनु नै समस्याको समाधान त होइन, तर उनीहरूको पीडा भुलाउने माध्यम बनिरहेको रहेछ। उनीहरूको पीडा भुलाउने साथी बनेको रहेछ। टोलाएर बसिरहेको आभासलाई एकजना दाइले सोधिहाल्नुभयो, के भयो भाइ, केही तनाव छ कि के हो? आभास टाउको हल्लाउँदै जवाफ दियो, होइन दाजु, केही छैन त्यस्तो। अनि फेरि बियरको बोतलतिर सङ्केत गर्दै भन्नुभयो, लिन्छौ? आभासले होइन दाजु, नो thanks, म कहिले पनि पिउँदिनँ भन्दै जवाफ दियो। जे होस्, आफूलाई पीडा परेको मान्छेले अरूको पनि पीडा बुझ्न सक्छ भन्ने सुनेको थिएँ, साँच्चीकै रहेछ, बल्ल आज थाहा भयो। अनि खाना पनि आइपुग्यो। खासै खाना खानै मन लागेन। मन नहुँदा नहुँदै पनि अलिअलि खाएर बिल तिरेर निस्कियो अनि रुमतिर लाग्यो। रुममा पुगेर बेडमा पल्टियो। मलाई मात्र होइन रहेछ, सबै मानिसलाई केही न केही टेन्सन हुँदो रहेछ भन्ने कुरा सोच्दा सोच्दै कति बेला निदायो थाहै भएन। बिहान उज्यालो भइसकेको रहेछ। फोनको रिङटोनले आभासलाई बिउजायो। आँखा नै नखोली सिरानीतिर हातले छाम्दै फोन रिसिभ गर्यो। समीरले फोन गरेको रहेछ। फोन रिसिभ हुनसाथ, के हो अहिलेसम्म सुतिरहेको हो? 8 बजिसक्यो, कलेज जानु पर्दैन? अनि हिजो राति कति फोन गरे, किन नउठाएको भन्दै गाली गर्न थालिहाल्यो। अनि समीरलाई फकाउँदै, होइन यार नरिसाउ न, म हिजो छिट्टै निदाएछु, कल आएको थाहै भएन। त्यसपछि समीर भोलि फर्किन्छु भन्दै थियो, तर आभासले एक्लै बोर लागिसक्यो, साँझसम्म आऊ न भनेर कर गर्यो। अनि समीर साँझ फर्किने सहमति जनाउँदै फोन राख्यो। आज कलेज जान पनि मन थिएन, जेसुकै होस् जाँदिन भन्दै नजिकै रहेको साइबरमा गएर नयाँ केही नेपाली र केही साउथ इन्डियन मुभीहरू डाउनलोड गर्यो अनि दिनभर कोठामै मुभी हेरेर बस्यो। साँझ समीर पनि आइपुग्यो। त्यसपछि आभास पनि अलिक खुसी भयो। समीर नहुँदा एकदमै एक्लो महसुस भइरहेको थियो र ऊ हिजोबाट नै अनलाइन थिएन। अनि फेसबुक खोल्न मन लाग्यो। प्रियाले मेसेज गरेकी रहेछ, आभास किन अनलाइन छैनौ, आज कलेज गयौ कि गएनौ भनेर। यसको मतलब ऊ पनि कलेज गएकी रहेनछ। अनि आभासले म त आज गएन प्रिया, अनि के हो तिमी पनि नगएको हो भनेर सोध्यो। आज अलि सन्चो भएन त्यसैले नगएको भन्दै रिप्लाई आयो। अनि आभास अलि आत्तिँदै सोध्यो, हो र के भएको हो, अहिले कस्तो छ, अनि औषधि खाएको छ कि छैन? सबै प्रश्न एकैचोटि गर्यो। त्यस्तो केही होइन हौ, हल्का ज्वरो आएको थियो, औषधि खाएको, अहिले ठिक छ भनेर मेसेज आयो। आभासको मन अलि शान्त भयो अनि ओके रेस्ट गर, गुड नाइट, टेक केयर भन्दै मेसेज पठायो। प्रिया पनि हस् ओके बाई आभास, भोलि कलेज आऊ है भनेर अफ भई। भोलिपल्ट आभास र समीर दुवैजना कलेज गए। कलेजमा एक थरी हल्ला चलिरहेको रहेछ।
एक त स्कुल कलेजका साथीहरूलाई सानो कुरा पाउनु हुँदैन थियो, तिललाई पहाड बनाइहाल्थे। अझै कोही कसैको लभ परेको छ भन्ने त सुन्नै नहुने, कुरा काटिहाल्नुपर्ने नेपाली समाजको परम्परा नै थियो। एक कान दुई कान मैदान भइहाल्यो। कलेजमा प्रशान्त र प्रियाको लभ परेको छ भन्ने हल्ला नै फैलिसकेको रहेछ। यो कुरा आभासको कानमा पनि पर्यो। यथार्थ कुरा के हो, हल्ला कसले फैलायो थाहा थिएन। अनि केही साथीहरूले भन्दै थिए, आभास हिजो तिमी एब्सेन्ट थियौ र प्रिया पनि आइन, त्यसैले प्रशान्तले तिमीमाथि शङ्का गरेर प्रियालाई क्लासबाट नै कल गरेको थियो भनेर सुनाए। आभासले पनि केही दिनदेखि प्रशान्तको गतिविधिहरू निहालिरहेको थियो। ऊ प्रियाका साथीहरूसँग एकदमै नजिक भइरहेको थियो। उसको उनीहरूसँग पहिलेदेखि नै चिनजान थियो या कलेजपछि प्रियासँग नजिक हुनलाई उसले यस्तो गरेको हो थाहा भएन, तर उनीहरूको सम्बन्ध एकदमै नजिक थियो। आभासको मनमा शङ्का उपशङ्काको आँधीबेरी चल्न सुरु गरिहाल्यो। एक मनले भन्थ्यो कुरा यहाँसम्म पुगिसकेको रहेछ, पक्कै पनि यो कुरा सत्य नै हो। फेरि अर्को मनले भन्थ्यो यस्तो हुनै सक्दैन, प्रिया त्यस्तो अहिले नै लभसपको चक्करमा पर्ने केटी होइन, ऊ कति अबोध छे, उसलाई निहाल्दा कति निश्चल अनि निर्दोष लाग्छ। क्लासमा पनि प्राय केटा मान्छेहरूसँग कुरा गर्न त परै जाओस्, सिधा नजरले पनि हेर्दिन। अनि पढाइमा पनि त्यस्तो ट्यालेन्ट छे, आफ्नो भविष्यको बारेमा सोचेकै होली। यदि प्रियाको प्रशान्तसँग नै लभ परेको भए मसँग किन यति नजिक भइरहेकी छे? उसका हरेक व्यवहार र बोलीहरूमा प्रेम झल्किन्छन्। उसले मुखले म तिमीलाई माया गर्छु आभास भन्न नसके पनि उसका आँखाहरूले आभास म तिमीलाई अथाह प्रेम गर्छु, यो जन्म मात्र होइन हजार जुनीसम्म तिम्रै हुन चाहन्छु, तिमी मात्र मेरो हो भनेको जस्तो अनुभूति हुन्थ्यो। आखिर वास्तविक कुरा के होला? मनमा अनेकौं खिन्नताहरू आउन थाले। पीडा र वेदनाका सन्नाटाहरू अनुहारमा प्रष्ट देखिन्थे। कतै प्रियालाई सधैँको लागि गुमाउनु पो पर्ने हो कि भन्ने त्रास अनि मनभित्रको प्रेमको मनभित्र नै हत्या होला कि भन्ने डरले मन अमिलो भएर आउँथ्यो। अनि यसरी कति टेन्सन लिनु, सत्य कुरा के हो, एकपटक यो विषयमा प्रियासँग कुरा गर्नै पर्छ भन्ने लाग्यो। आभासले क्लासमा कुन सर आउनुभयो, के पढाउनु भयो थाहै पाएन। उसको भौतिक शरीर मात्रै त्यहाँ थियो, तर मन मस्तिष्क अन्तै थियो। सानो सानो कुराले खुसी हुने अनि सानो कुराले नै एकदमै पीडा हुने अति नै कोमल अनि भावुक थियो उसको मन। फेरि आफूले पहिलो पटक मन पराएको, प्राणभन्दा प्यारो ठानेको मान्छेको नाम अरू कसैसँग जोडिएर आउँदा पीडा, ईर्ष्या र डाहा त कसलाई नहोला र। यस्तो अवस्थामा यदि कसैलाई मनदेखि चोखो र निस्वार्थ माया गरेकै हो भने जो कोहीलाई पनि पीडा थेगिन सक्नुहुन्छ। तैपनि आभास आफूलाई सम्हाल्ने कोसिस गरि नै रहेको थियो। तर क्लासमा बसेर पढ्ने मन लाग्दै लागेन अनि सन्चो नभएको बहाना बनाएर कलेजबाट निस्कियो र कोठामा गएर ढोका थुनेर बस्यो। अनि कलेज छुट्टी भएपछि समीर पनि आयो। आभास सुतिरहेको थियो। समीर के भएको छ भनेर सोध्न थाल्यो। आभासले टाउको दुखिरहेको बतायो। हुन पनि धेरै कुराहरू सोचेर होला उसको टाउको तातिएर फुट्ला झैँ भइरहेको थियो। अनि समीरले रुमाल भिजाएर पानीपट्टि गरिदियो। अनि त्यसपछि टाउको अलि हल्का भएछ क्यारे, भुसुक्कै निदायो। साँझ परिसकेको रहेछ। समीरले खाना तयार गरेर खाना खान उठायो, तर आभास खान मन छैन भनिरहेको थियो। समीर पनि उबिना एक्लै कहाँ खान सक्थ्यो र, तिमी खाँदैनौ भने म पनि खाँदिनँ भनेर ढिपी गर्न थाल्यो। आभासले उसकै लागि भए पनि खानै पर्ने बाध्यता भयो अनि दुवैजनाको लागि एउटै थालीमा राखेर ल्याउन लगायो। एकैछिनमा समीरले एउटै थालमा खाना राखेर दुईवटा चम्चा राखेर ल्यायो अनि दुवैजनाले सँगै खाना खाए। खाना खाइसकेपछि समीर आफ्नो छुटेको नोटहरू सार्नमा व्यस्त भयो। तर आभास आज यथार्थ कुरा के हो बुझ्नलाई जे होला होला भन्दै हिम्मत जुटाएर प्रियासँग कुरा गर्ने भन्दै फेसबुक अन गर्यो। प्रिया पनि अघि नैदेखि अनलाइनमै रहेछ। हेलो प्रिया, के गर्दैछौ, किन नबोलेको, रिप्लाई त गर भन्दै कति पटक मेसेज गर्यो, तर रिप्लाई नै आएन। आभास निराश भयो।
आदरणीय दर्शक श्रोताबिन, उपन्यासको आजको भाग कस्तो लाग्यो? उपन्यास सुनिसकेपछि तपाईँको मनमा लागेका कुराहरू हामीलाई भन्न नभुल्नुहोला। जे जस्तो लाग्छ सल्लाह सुझाव एवं प्रतिक्रिया दिनुहोला, जसले गर्दा हामीलाई अझै ऊर्जा मिल्नेछ। र उपन्यासको बाँकी अंश हामी क्रमशः भाग 5, भाग 6, भाग 7 गर्दै प्रस्तुत गर्दै अगाडि बढ्नेछौँ। त्यसैले अन्य भागहरूको नोटिफिकेसन तपाईँहरूमा आइपुग्नका निम्ति हाम्रो यस युट्युब च्यानल सूचना नेपाललाई पनि सब्सक्राइब गर्नुहोला र बेल आइकन दबाउन नभुल्नुहोला भन्दै आजको बसाइबाट म तपाईँहरूकै हाँसो रोदन अनि सुख दुःखको साथी खेमराज बस्नेत पनि ओझेल पर्न चाहन्छु। अर्को बसाइमा अवश्य भेट हुने नै छ। हवस् त, नमस्कार, शुभ दिन, शुभरात्रि।